गन्यावधुरा गाउँपालिका 1 80 ग्राम बस्ने विष्णुदेवी जोशीलाई यति बेला आलु खन्ने चटारो छ। बिहे गरेर आउँदा यस ठाउँमा पुरै डाँडा बाँझो रहेको र अहिले यो स्थान यति धेरै परिवर्तन होला भनेर आफूले सपनामा पनि नदेखेको जोशीले सुनाइन्। घर आँगनमै रोजगार पाएपछि घर खर्चको साथै बालबालिकाको पढाइ खर्चको पनि जोहो भएको उनको भनाइ छ।
यता उता हेर्दा यहाँ सब बाँझो थियो, घाँस मात्रै थियो, अरू केही थिएन। यसो यहाँ फर्म खोलाउनु भन्ने के सोच्न पनि सपना पनि हामीले सोचेको थिएन, कति राम्रो भयो।
गन्यावधुरा गाउँपालिकाको ठुलखालीमा रहेको Bhageshwar agriculture and livestock private लिमिटेडमा अहिले 30 जनाले काम पाएका छन्। आलु बिउ फर्ममा काम गरेको ज्यालाबाट उनीहरूको घर खर्च पनि चलेको छ। आलु फर्म नखुल्दा घरमै बेरोजगार बसेको र आफ्नै खेतबारीमा काम गरेर दैनिकी चलाउन अप्ठ्यारो भएको थियो।
आजभोलि हामीले यहाँ आएदेखि हामीलाई धेरै फाइदा भएको छ। हामी बेरोजगारी थियो, अहिले हामी रोजगारी बनेका छौँ। हाम्रो घर परिवारको खर्च चलेको छ, हामीले आफ्नो खाने गुजारा चलाएका छौँ।
त्यस्तै श्रीमान विदेश गएपछि घरको सम्पूर्ण जिम्मेवारी काँधमा लिएकी बसन्ती देवी अवस्थी पनि यति बेला खुसी छन्। भारतमा रहेका श्रीमानको कमाइले घर धान्न धौधौ परेका बेला आलु बिउ खेती फर्मबाट काम गर्न लागेपछि उनको दैनिकीमा परिवर्तन आएको छ।
समस्या हुन्थ्यो, अहिले चाहिँ राम्रो छ, त्यस्तो समस्या छैन। अब न त केटाकेटी फिसै बुझाउन जब उनीहरू तब बुझाउनु बोलाउँथ्यो।
जिल्लामै आलु उत्पादनमा समस्या देखेपछि 5 जना साथी मिलेर बाँझो जमिनको सदुपयोग रोजगार दिन यो व्यवसाय खोलिएको सञ्चालक बताउँछन्।
यो बाँझो जमिनलाई कसरी सदुपयोग गर्ने र डडेल्धुरा जिल्ला लगायत सम्पूर्ण 7 नम्बर प्रदेशमा बिउ आलुको गुणस्तर कायम कसरी गर्न सकिन्छ भनेर विशेष गरी हामीले अहिले यो टोटल क्षेत्रमा लगभग 80 रोपनी जमिनमा हामीले अहिले बिउ आलु उत्पादन गरिरहेका छौँ।
यस सिजनमा फलेको आलु शीत भण्डारमा राखी भदौमा किसानलाई वितरण गरिन्छ। 5 जना मिलेर कुल 25 लाखको लागतमा खोलिएको 80 रोपनी बाँझो जमिनमा 50 क्विन्टल बिउ आलु र 7000 दाना पिभिएस रोपिएको छ।